Hello guys, good afternoon and नमस्ते सम्पूर्णमा। आज चाहिँ हामी मस्याम टिप्नुको लागि आएको। हाम्रो बारीमा चाहिँ यस्तरी मस्याम फलिरह हो। मस्याम पाकेर यस्तो भइरह।
तोरी देखा, कोदालो देखा।
अनि बारीमा चाहिँ तोरी पनि यस्तो भइसकेको छ। सब्जी खान मन लाग्छ भने आउनु होला टिप्नु। यता तलतिर चाहिँ बोडी छ।
तल्लै बन्नु भएको होला।
यो भरे हेर्नुपर्छ होइन। अब सुई कहाँ सुई मस्याम टिप्नुपर्ने हुन्छ। एकदम अँध्यारो अँध्यारो देखिएको छ, हेर्दै गर्नु होला। मस्याम चाहिँ यस्तो फलेछन्, सुकेर सुकेर गएको छ। म र फुपू आएको हो आज चाहिँ। हाम्रो माइली फुपू हुनुहुन्छ यतापट्टि। माइली फुपू हाई गरिदिनुहोस्।
हाई।
हाई। यता चाहिँ तलतिर चाहिँ बोडी छ। अब बोडी पनि एक दुई दिनमा टिप्नुपर्ने हुन्छ, के गर्नु, तर टिपेर खाइसकिएको छ, अलिअलि छ। तोरीबारी चाहिँ यस्तो छ गाइस, हेर्नुहोस्। तोरीको साग मनपर्छ भने आउनु होला, टिपेर लान सक्नुहुनेछ होइन त दिदी?
हो नि।
खानु इच्छा छ भने चाहिँ टिपेर लान सक्नुहुनेछ। यहाँबाट चाहिँ पारिपट्टि देखिएको चाहिँ स्कुल हो, जुन चाहिँ हामी बाल्यकालमा पढेका हौँ। यस्तो देखिने चाहिँ यहाँबाट भ्यू चाहिँ हेर्नु होला गाइसहरू। यो त हौ
कति सोली किनेर ए दुईटा
गाई यो चाहिँ कसरी टिप्नु होला, गाह्रो छ हौ हामीलाई।
रोटी पनि टानाको नि त।
हामी चाहिँ अब यसो चिया पानी खाउँ भनेर विश्राम गरे हौँ, यति यति टिपेर। हाम्रो खाजा चाहिँ ऐसा चिया सेलरोटी पनि आएको छ। सेलरोटी पनि कडा छ, गोलोमा गोलो सेलरोटी खानुपर्ने हुन्छ।
खिरमा पनि परेछ त।
आज चाहिँ हाम्रो बडीबाको घरमा पूजा थियो, त्यही भएर मम्मीले खाजा ल्याइदिनु भएको छ हामीलाई चाहिँ यस्तो। यता खिर भात पनि छ। मेरो चिया चाहिँ यहाँ अलपत्र अवस्थामा छ।
बुवातामा खिर पनि देखाइदिउँ।
गाइस, गाउँघरको खिर चाहिँ यस्तै हुन्छ है, के गर्नु, सहरतिर जस्तो अब हरेक किसिमको किसमिसहरू चाहिँ लाउन सकिँदैन होइन, यस्तै लाउँदा त सक्ने हो, तर पनि यस्तो यस्तो ठिक हुन्छ, यस्तो मिठो हुन्छ। अब चिया खान पनि हुन्छ। हजुर, यहाँ हाम्रो फुपूले चाहिँ एकदम मेन्टेन गरेर राख्नु भएको छ। चिया, रोटी, खिर भात होइन। ल फुपू चिया खाएर देखाइदिनुहोस् त एकचोटि।
पन्जा र कच्चा।
एकदम हाम्रो त्यो चाहिँ होइन, के भन्नु, सेफ्टी हो, सेफ्टी पन्जा र कच्चा चाहिँ। अब फुपूले सेरी बटुङ्गामा चिया खानुहुँदैछ। ए अरूले जाँड खानुहुन्छ होला, हामी चाहिँ सेरी बटुङ्गामा तातो चिया खान्छौँ। कस्तो छ?
मिठो रहेछ।
चिनी चाहिँ फेरि एउटा बेगर लगाइएको छैन आजको सादा चिया।
चिया सादा चिया यस्तो त मिठो हुन्छ त, चिनी लगाएको नखानु र चिनीले स्वाद हराउँछ अरे चियाको।
हजुर हजुर, त्यही भएर यस्तै
चिनी ढिलो हुन्छ चिया।
हामी चाहिँ यस्तै सादा चिया खान्छौँ। होइन,
ल
म त रोटी खान्न हौ।
खिर खान त, स्याउ खान त?
अह, म के अहिले नखाने, म चिया मात्रै खाने।
सन्तोला स्याउ
अब भरे बेलुका
स्याउ र सन्तोला त हुन्छ त। कोला रहेछ आफम हो, यो खानु तँलाई, यो ओर्ला किन पर्यो? ल पूजा लिनेले यो खानु, यो चाहिँ खानु व्रत लिनेले,
पूजा लिनेले खानु अरे, पूजा लिनेले खानै पर्ने हो त।
व्रत लिनेले खाइदिउँ कोला स्याउ।
पट्टा अनि आस छान्नु भने औला नि त।
मेरो माछा एउटा लु ज्यानीको खाना।
अब मेरो चाहिँ खाजा आजको यस्तो भएको छ।
यहाँ चाहिँ मैदो रोटी रहेछ।
हाम्रो।
फुपू चाहिँ सेल रोटी खान लाग्नु भइरहेछ।
आम्मा हो, यी सेलरोटी।
खाइदिनुहोस्। उहाँ चाहिँ सेलरोटी खानु हुँदैछ, म चाहिँ बानाना खाँदैछु गाइस, बानाना।
मिठो रहेछ।
मिठो रहेछ।
चियाको भन्दा मिठो, नरम न नरम, गुलियो न गुलियो।
यसरी खानु पनि हुन्छ, के गर्नु होइन, खानै पर्यो, गर्नै पर्यो। त्यो चाहिँ के हो, के बनाउनु आएको?
यो के अरे कोकिस बनाएको नि मैले।
खोइ एकचोटि हेरौँ त। गाइस, कोकिस चाहिँ यस्तो खालको हुन्छ है, हेर्नुहोस् है राम्ररी। यस्तो खालको कोकिस तपाईँले खानु सक्छ छैन, खानु छैन भने सम्पर्क गर्नु होला, हामी बनाएर पठाउनेछौँ होइन। हेर्दै गर्नु होला।
सेलरोटी बनाउनु जानेको छैन भने हामी बनाइदिउँला।
सेलरोटी सेलरोटी चाहिँ यस्तो हुन्छ गाइस,
देख्नुभयो यी
आयो
कतिवटा छ, एक भ्याउँदैन छ।
मिठो छ होला।
तिनवटा एउटा खाएँ मैले, तिनवटा राखिदिएँ।
ओके छ त। भयो भयो, मलाई त पुग्यो। यहाँ कि चाहिँ होला कर
अपुङ्ग त खानुपर्ने हामीले।
त्यो त सुरुमा टिका लगाएर खानुपर्ने थियो, के गर्नु, खाएर टिका लगाउने बानी पऱ्यो। गल्ती भयो आज।
सरी है सरी। अरे
निधार जति सबै चाप्राक चिप्री परिरह्यो होला मेरो त, के गर्नु, डर हान्नु न ढ्याप्प पारेर।
खानु कि नखानु?
धन्यवाद,
अपुङ्ग
नखानु होला,
टिको ला
खाँदा त हुन्थ्यो होला, अघि खाइसक्यो अनेकै, नखाउँला।
अलिकता खै त।
गाइस यसरी खानु भएन होइन।
अपुङ्ग त पञ्च नखाइ हुँदैन अरे नि त, पर्खेर पनि खानु अरे नि त पूजा बेला।
हो, अब यसलाई चाहिँ अहिले गोठा लगेर गाईलाई दिनुपर्ने हुन्छ। यो कोलाको बोक्रो चाहिँ केराको बोक्रो।
के खाने हो नरिवल?
अब यहाँकी चाहिँ ओला कर, यहाँ चाहिँ हिजो माझ्याले
यो राम्रो रहेछ, नरिवल त टन्नै रहेछ। एउटा चाना चाहिँ बोक्नु
हेर्दै गर्नु होला।
मुखमा खाउन हुन्छ।
हो, बोकिराख्नु न।
ए नरिवल टन्नै रहेछ कि
अम्बक आम्बाक खाँदैछु, आम्बाकमा चाहिँ
के उसकै टर्निङमा छ अरे? कान्छी कुरा बुझिएन।
मिठो छ, घरमै फलेको अम्बक हो। गुबा गबा कि गुबा गुबा
निकै फलेको रहेछ।
लो खर्केले खाइदिएछ। हिजो पाकेको पाकेको थियो त दुईवटा ठुल्ठुलो, कान्छीले टिप्नु भएको थियो।
टिपिहाल्नु पर्थ्यो नि।
अब त सानो सानो हरियो हरियो मात्रै देख्थ्यो, अलिअलि मात्रै देख्थ्यो अब त। गाइस अब चाहिँ फाइनली टिपेर सकिएको छ आजलाई,
बाई बाई बिका
यति टिप्यो होइन। फुपू चाहिँ यता बोडी बारीतिर बोडी टिप्नु हुँदैछ।
तरकारी।
आजको दिनलाई चाहिँ आजको भ्लग चाहिँ यति नै हुनेछ। सबैले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला।
लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। बेल आइकन टिङ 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 पारेर मजाले बजाइदिनु होला भन्दै मेरो यो दुई शब्द आजलाई चाहिँ यतै र टुङ्ग्यौँ होला।
बोरा बोरा।
Thank you so much everyone, bye bye.